अहिले रवि लामिछाने र बालेन बीच शनिबार र आइतबार लामो संवाद वार्ता भयो। पार्टीको सभापति र प्रधानमन्त्री बीचको हुनु यो स्वाभाविक नै हो। तथापि सरकार ढल्ने हो, यो चाहिँ गइहाल्छ, यो सरकार टिक्दैन भनेर एक ढङ्गको फेरि हामी यो भाष्यमा चाहिँ केन्द्रित भइरहेका छौँ नि। यो त जनताले 5 वर्ष दिएको सरकार अहिले नै ढल्नुपर्छ भनेर शुभेच्छा राख्नु कति राजनीतिक रूपमा उपयुक्त हो, अर्थात् यो बहस चलाउनु कति उपयुक्त हो?
अब सर्वप्रथम त सरकार पक्षका नेताज्यूहरू होइन, उहाँकै प्रधानमन्त्री हुनुहुन्छ, उहाँ सभापति हुनुहुन्छ रविजी होइन, उहाँहरूको बिचको कुरा हो होइन। अहिले ढाल्नको लागि कोही अर्को दल कुनै ठाउँमा कुरा पनि उठाएको छैन, उठेको पनि छैन। भर्खर उहाँहरूको 100 दिनको पिरियड पार भएको हो।
हजुर।
त्यसकारण उहाँहरूकै पार्टीभित्र मलाई लाग्छ यो कुराहरू चर्चामा होला, किचलो होला, बाहिर त्यस्तो छैन होइन। र उहाँहरूलाई त हामीले शुभकामना दिन्छौँ, तपाईँहरू 5 वर्ष चलाउनुहोस्, जनताले तपाईँहरूलाई म्यान्डेट दिएछ, कमसेकम तपाईँहरू त्यो म्यान्डेटको त ख्याल गर्नुहोस् भन्ने हाम्रो चाहना पनि हो, आग्रह पनि हो। तर सरकार अहिले चाहिँ जुन बाटोमा हिँड्नुपर्ने हो त्यो बाटोमा नहिँडेर दिशा परिवर्तन गरेर हिँडिरहेछ होइन। कुनै दिन ट्राफिकका नियम चेन्ज गरिरहेछ, कुनै दिन के भन्छ जनताहरूलाई दुःख दिइरहेछ। यो सब गर्दै गर्दाखेरि त जनता पनि आजित भइरहेछन्। सुकुम्बासीलाई भनियो हामीले बाढी आउने ठाउँमा, पहिरो जाने ठाउँमा राख्दैनौँ, राम्रो ठाउँमा राख्छौँ भनेर उहाँहरूलाई विस्थापित गर्नुभयो। उहाँहरूको जे जस्तो घर थियो होइन, उहाँहरूलाई प्यारो चाहिँ घर थियो, त्यो घर भत्काउनु भयो। त्यो घर भत्काएपछि त उहाँहरूलाई लगेर फेरि डुबान क्षेत्रमा राख्नुभयो। त्यो डुबान क्षेत्रमा राखिसकेपछि फेरि उहाँहरू डुब्नुभयो। त्यसकारण सरकारको आफ्नै लक्षण राम्रो छैन। उहाँहरूलाई कसैले डिस्टर्बै गर्नु पर्दैन, उहाँहरूले आफै गर्न सक्नुपर्ने काम किन गर्न सकेका छैन, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो।
हजुर, जस्तै यो सुकुम्बासीको मुद्दा एकदमै पेचिलो बनेको छ, तथापि पछिल्लो समय आत्मदाहको घटना पनि एक ढङ्गले राजनीतिकरण त गरियो। त्यो आत्मदाहको आन्तरिक कारणहरू के थिए, त्यसको परिणाम के भयो कुरा त्यो छुट्टै बहस होला। मूलभूत रूपमा सुकुम्बासी व्यवस्थापनमा सरकार जे चाहे अनुसार सफल हुन नसकेको सत्य हो, तर पनि यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा पनि प्रतिपक्षहरूले पनि यसलाई अलि रचनात्मक भन्दा पनि एउटा राजनीतिक फन्डाको रूपमा बनाउनु कति बुद्धिमानी हो या होइन?
हजुर, तपाईँ एउटा कुरा के बुझ्नु भने आजभन्दा पहिलेका जति पनि सरकारहरू बनेको थियो, अभ्यास थियो त्यो सरकारहरूको होइन, चाहे त्यो विपक्षी दल होस्, चाहे विभिन्न राजनीतिक दल होस्, त्यो राजनीतिक दलहरूसँग मिलेर प्रधानमन्त्रीले र त्यसको पार्टी सभापतिले बैठक गर्थ्यो।
हजुर
तर यही एउटा अहिले रास्वपा छन् जसले आजसम्म कुनै दलको नेताहरूसँग छलफल पनि गरेका छैन, प्रतिपक्षसँग पनि छलफल गरेका छैन, तिनीहरूका पार्टी सभापतिलाई बोलाएर, अध्यक्षलाई बोलाएर कुरा पनि गरेका छैन र पार्टीका अध्यक्ष, दलहरूका अध्यक्षहरूको पनि बिचमा अहिलेसम्म संवाद भएको छैन। यसबाट के स्पष्ट हुन्छ कि कमसेकम उहाँहरू जुन बाटो हिँड्न खोज्नु भएको छ त्यो बाटो त यो देशको लागि एकदमै गलत बाटो हो। जब प्रजातन्त्रमा विश्वास राख्छ भने त्यो विश्वास राखेकै खण्डमा यदि देशभरिमा, देशमा जतिवटा दलहरू छन् त्यो दलहरूसँग सहकार्य गर्नुपर्छ। सुकुम्बासी समस्या भनेको रास्वपाको मात्रै होइन, यो राज्यको समस्या हो।
हजुर
यो राज्यमा विभिन्न दलहरू छन्, राजनीतिक दलहरू छन्, त्यो दलहरूको पनि के भन्छ राय सल्लाह लिनुपर्छ। सुकुम्बासी भनेको यो देशको नागरिक हो। नागरिकलाई मार्का पर्दाखेरि यो देशभरिमा भएका विभिन्न राजनीतिक दलहरूले कुरा त अवश्य उठाउँछ, नउठाउने कुरा होइन, तर सरकार पक्षको काम हो यो चाहिँ व्यवस्थापन गर्ने। सरकार पक्ष पुरै सुकुम्बासी व्यवस्थापनमा फेल भएको देखिन्छ।
हजुर, जस्तै यो त अब अहिलेको यहाँले भने जस्तै यो त लामो समय झन्डै झन्डै 6 दशकको हाराहारीको यो समस्या हो। हामीले चाहिँ समाधान त विगतमा गर्न सकेनौँ, अब पनि फेरि समाधान गर्ने नाममा सरकार पनि फेरि चिप्टिने हो कि भन्ने खालका खतराहरू छन्।
त्यस्तो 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 कुराहरू होइन, त्यस्तो कुराहरू भनेर सरकारमा भएका दल पन्चिन मिल्दैन।
त्यसकारण यो दल विशेष भन्दा पनि हजुर
सरकारमा जुन दल छ उसले नै सबै रेस्पोन्स लिनुपर्छ, दायित्व लिनुपर्छ र ऊ त्यो दायित्व लिएर सल्भ गर्नुपर्छ। समस्या सरकारसँग आएको हो, जनताको समस्या हो। जनताको समस्या जो पावरमा हुन्छ, जो सत्तामा हुन्छ, उसले सल्भ गर्नुपर्छ। यो होइन कि जोसँग बागडोरको चाबी छ उसले सल्भ गर्न नसकेर अरू मान्छेले सल्भ गरिदिन्छ भन्ने कुरै आउँदैन। त्यसकारण सरकार अहिले रासपाको हो। रासपाले जति छिटो छरितो सुकुम्बासी समस्या समाधान गर्नुपर्छ। अहिले वर्षायाम सुरु भइसक्यो, देशभरिमा प्राकृतिक प्रकोपहरू बढ्ने सम्भावना छ। त्यसको लागि सरकारले तयारी गर्नुपर्छ र तयारी गरेर सबै दलसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। प्राकृतिक विपत्तिहरू आयो भने अब वर्षायाममा भने यदि रासपाले एक्लै सकेन भने सबै दलहरूलाई सहकार्य गरेर अगाडि बढ्नुपर्छ। विभिन्न दल, राजनीतिक दलका भातृ सङ्घ संस्थाहरू छन्, विभिन्न दलका पार्टीका विङ्सहरू छन्, तिनीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। अब वर्षायाम भइसक्यो, तराईमा खाद मलको समस्या छ, रोपाइ सुरु भएको छैन, पहाडी एरियामा के भन्छ अहिले पहिरो जान थाल्यो। त्यसकारण सरकार चाहिँ एकदमै संवेदनशील हुनुपर्छ र संवेदनशील भएर अगाडि बढ्नुपर्छ, मेरो सरकारसँग आग्रह छ।
हजुर, जस्तै अहिले एउटा सन्दर्भ पनि म यहाँसँग जोडेँ, जस्तै अब गणेश नेपालीको जुन यो आत्मदाह प्रकरण पछाडिको एउटा विकसित अवस्थामा अझ भनौँ न्यु रोडलाई चाहिँ व्यवस्थित बनाइएको थियो, पछि चाहिँ जुथाबाई पार्किङ र फुटपाथको व्यापार नै एक ढङ्गले चाहिँ त्यहाँ भइरहेको र भयो। यसले त हाम्रो चेतना अर्थात् हामीलाई चाहिँ व्यवस्थित र सभ्य सहर भन्दा पनि हामीलाई जे पनि गर्न पाइन्छ गर्नुपर्छ भन्ने खालको एक ढङ्गले यो अराजकतातिर चाहिँ जान खोजे जस्तो देखिन्न र सर यो?
होइन, एउटा कुरा के छ भने हरेक नागरिक सचेत हुनुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ। नागरिकले राज्यलाई सहयोग गर्न खोजेन भने केही हुँदैन। राज्यलाई सही दिशाबाट हिँडाउनको लागि नागरिकको सबैभन्दा ठुलो भूमिका हुन्छ। त्यो भूमिका अहिले नागरिकले गर्नुपर्छ। त्यो न्यु रोडको मात्रै कुरा होइन, देशैभरिको कुरा हो। कुनै दिन यस्तो इमर्जेन्सीहरू हुन्छ जुन दिन चाहिँ अव्यवस्थित हुन्छ, तर त्यो व्यवस्थित गर्ने काम अहिलेको सरकारको पनि हो र नागरिकको पनि हो। दुवै पक्ष मिलेर होइन, नागरिकलाई भरोसामा लिएर सरकार अगाडि बढ्नुपर्छ। नागरिकलाई यदि भरोसामा लिन सकेन भने सरकार न्यु रोडमा तपाईँले जसरी देख्नुभयो त्यस्तै तपाईँले विभिन्न ठाउँहरूमा फेरि देख्न पाउनुहुन्छ। त्यसकारण सरकार कहाँ चुकेको हो, नागरिकलाई कहाँ बुझाउन नसकेको हो, होइन, सरकार आफै हडतालमा बसिरहेछ अहिले। यो चाहिँ असम्भव कुरा थियो, जुन चाहिँ संसारमै नहुने कुरा नेपालमा देखिरहेका छौँ अहिले।
हजुर
सरकार चाहिँ के भन्छ अहिले चाहिँ हात उठाइसकेको रहेछ। सरकारले हात उठायो भने नागरिक कहाँ जान्छ? त्यसकारण सरकार अहिले अनसनमा बसिरहेछ। सरकार अनसनमा बस्नु हुँदैन। तपाईँ हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको जति पनि के भन्छ नगरपालिकाभित्रका प्रहरीहरू छन् होइन, नगर प्रहरीहरू, उनीहरू अहिले हडतालमा बसेका छन्।
हजुर
राज्य यदि हडतालमा बस्यो भने समस्या समाधान हुन्छ? हुँदैन। त्यसकारण सकेसम्म सरकारले जति छिटो छरितो हुन्छ के भन्छ नगरपालिकासँग कुरा गर्नुपर्छ। र यो कुरा अर्को हाम्रो माननीय गृहमन्त्रीज्यूले स्थानीय तहलाई एकदमै दोष देखाउन खोज्दै हुनुहुन्थ्यो।
हजुर
स्थानीय तह भनेकै केन्द्रीय सरकारको मातहतमा हुन्छ, त्यो छुट्टै निकाय होइन। हाम्रो माननीय गृहमन्त्रीज्यूले यो कुरा चाहिँ बारम्बार यसलाई अलिकति आफ्नो के भन्छ कार्यक्षेत्रमा ल्याउनुपर्छ र राख्नुपर्छ कि स्थानीय तह भनेको हामी मातहतमा हो, के भन्छ केन्द्रीय सरकारको मातहतमा हो र केन्द्रीय सरकारले जबसम्म यो कामहरू गर्दैन तबसम्म यसमा कुनै उपलब्धिमूलक कामहरू हुन सक्दैन। त्यसकारण जति छिटो छरितो हुन्छ यो नगरपालिकाको समस्या समाधान गर्नुपर्छ।
हजुर अन्सारीजी, जस्तै यहाँले भन्नुभयो होइन, हाम्रो संविधानले गरेको तीन तहको सरकारमध्ये स्थानीय सरकारको विशेष गरी अनुसूची 8 मा भएको व्यवस्था अनुसार प्रहरी बल प्रयोग गर्ने बनाउन सक्ने भनेर त्यहाँ लेखिएको छ। त्यही आधारमा महानगरपालिकाले आफ्नो चाहिँ छुट्टै एउटा प्रहरी संयन्त्र बनाएको छ। उसैकै कारण नै अब त्यो भएको छ, उसकै कारणले व्यवहारले नै त्यो घटना भएको छ। तथापि नैतिकताको आधारमा सङ्घीय सरकार नै मुख्य हो जिम्मेवार यहाँले भने जस्तो। तर पनि हामीले यसलाई चाहिँ राजनीतिकरण गर्ने कि खासमा हाम्रो नागरिक तहको चेतना कस्तो र हाम्रो राज्य तहमा बस्नेहरूले सेवा प्रवाह गर्नेहरूको व्यवहार के हो भन्ने कुराको अलिक गहिरो विश्लेषण नगरेर होला।
सुन्नु सुन्नु, होइन होइन, अहिलेसम्म कुनै राजनीतिक दलले यसलाई राजनीतिकरण गरेको छैन।
हजुर
हामीले पनि हेरिरहेका छौँ। सरकारले आफै उत्तरञ्जित गर्दैछ, सरकारले आफै यसलाई राजनीतिकरण गर्न खोज्दैछ। सरकारको गृहमन्त्रीले आफै गएर सदनमा जवाब दिनुभएको छ, जुन जवाब एकदमै गैर जिम्मेवारी छन्। त्यो जवाब गृहमन्त्री जस्तो व्यक्तिले सदनलाई जवाब दिँदाखेरि सोचेर विचार गरेर जवाब दिनुपर्छ। जुन जवाब उहाँले दिनुभएको छ त्यो जवाब मलाई लाग्दैन सदनमा यसरी एउटा पदमा बहालवाला मन्त्रीले दिनुपर्ने हो भन्ने मलाई लाग्दैन।
हजुर, अन्तिममा जाँदाखेरि हाम्रो राजनीतिक स्कुलिङ र हाम्रो समाजको मनोविज्ञानलाई समाजशास्त्र र मानवशास्त्रको कोणबाट व्याख्या गऱ्यो भने हामी साँच्चै कुन तहमा छौँ?
त्यसकारण
यो त एउटाको कारण मात्रै हुने होइन, यो त समाज एउटा हो, सरकार एउटा हो। त्यसकारण चाहिँ समाज र सरकार हुन्छ, नागरिक हुन्छन् र त फेरि सरकार हुन्छ, यो समग्र यो प्रणाली चलिरहेको हुन्छ नि। यो विषयमा जाँदाखेरि हाम्रो नागरिक तहको सोच कस्तो हो, राजनीतिको उद्देश्य के हो, अर्थात् उसले गर्ने क्रियाकलापहरू के हुन् र सत्तामा बस्नेहरूले गरिरहेका क्रियाकलाप अथवा उनीहरूले निर्वाह गरिरहेको दायित्व र कर्तव्य, यी सबै चिजलाई केलाएर हेऱ्यो भने छोटोमा भन्दाखेरि के हो सर? साँच्चै हामी अलिकति यसको समाजशास्त्रीय विश्लेषण पनि गरौँ न।
सबभन्दा पहिले त हामीले हाम्रो देशको नागरिक सचेत बनाउनको लागि, सचेत गर्नको लागि सरकारकै ठुलो भूमिका हुनुपर्छ। सरकारविहीन जब नागरिकले महसुस गर्छ त्यस पछाडि उच्छृङ्खल खालका घटनाहरू हुन्छ, होइन? यसमा सरकार संवेदनशील भएर लाग्नु पर्यो। सरकारका जति पनि निकायहरू छ, अङ्गहरू छ, उनीहरूलाई परिचालन गर्नु पर्यो र त्यो परिचालनबाट आउने निष्कर्ष के हुन्छ त्यसमा सबै भर्नुपर्छ। त्यसमा सबैले बुझ्नुपर्ने कुराहरू छन्। नागरिकले जबसम्म यो देश मेरो हो नागरिकले बोध गर्दैन तबसम्म कुनै कुराहरूको समाधान निस्किन सक्दैन।